कोरोना संक्रमितले भरिएको कञ्चनपुरको महाकाली अस्पतालमा अक्सिजनको अभावले समस्या निम्तिएको छ। अस्पतालमा खपत हुने अक्सिजन उपलब्ध हुन नसकेकाले समस्या आएको हो। यो अवस्था यसै गरी जारी रहने हो भने अकल्पनीय घटना घट्न सक्ने अस्पतालले जनाएको छ।
महाकाली अस्पतालमा केसहरू हेर्दाखेरि अहिले अक्सिजनको अभावै कारणको देखिन्छ। जुन उहाँहरूले पुग्नुपर्ने जुन अक्सिजन लेभल हो त्यो हामीले पुगाउन सकिरहेको छैनौँ। 10 लिटर दिने ठाउँमा हामीले 5 लिटर हेरेर अरू बिरामीहरूलाई पनि सँगसँगै ठिक हुन्छ भन्ने हिसाबले हामीले अगाडि लगिरहेको छौँ।
कोरोना संक्रमण तीव्र रूपमा बढेसँगै अस्पतालमा प्राणवायु अक्सिजनको चरम अभाव हुँदै गएको छ। अहिले दैनिक 100 भन्दा बढी सिलिन्डर खपत हुने गरेको अस्पतालमा 32 सिलिन्डर मात्र आपूर्ति भइरहेकोले उपचारमा समस्या भएको छ। अस्पताल भर्ना भएका मध्ये 95%लाई अक्सिजन दिनुपर्ने अवस्था छ। डिस्चार्ज हुने भन्दा नयाँ संक्रमित थपिनेको संख्या बढी भएका कारण बेड र अक्सिजन अभाव भएको हो।
इमर्जेन्सीको बाहिर पनि हामीले त्यहाँनिर राख्नुपर्ने अवस्था आएको छ। अब नआऊ भन्न पनि मिलेन, बिमारी आइसकेपछि चाप बढ्यो र त्यसको लागि चाहिँ हाम्रो अहिले अक्सिजन दिनमा चाहिएको भनेको ठ्याक्कै 110को हाराहारीमा जाँदैछ अहिलेको यो पेसेन्ट फ्लोको आधारमा। अब हामीले पाउने गरेको 20वटा मात्रै छ भन्नु पर्यो।
बेड र अक्सिजन मात्र नभई अस्पतालमा अब जनशक्तिको पनि अभाव हुन थालेको छ। अस्पतालमा कार्यरत डाक्टर र अन्य स्वास्थ्यकर्मीहरू एकैपटक ठूलो संख्यामा संक्रमित भएपछि झनै समस्या भएको हो। जिल्ला प्रशासन कार्यालयले तत्कालका लागि महाकाली अस्पतालमा नेपालगञ्जबाट अक्सिजन ल्याउन पहल भइरहेको र निकट भविष्यमा महाकाली अस्पतालमै अक्सिजन प्लान्ट जडान गर्न समेत गृहकार्य भइरहेको जनाएको छ।
संक्रमित बिरामीहरूको उपचारमा निकै कठिनाइ भइरहेको छ र यसका लागि हामी स्थायी समाधानतर्फ पहल गरिरहेका छौँ। चाँडै कञ्चनपुर जिल्लामा ठुलो क्षमताको अक्सिजन उत्पादन गर्ने प्लान्ट स्थापना गर्ने हाम्रो योजना रहेको छ।
अस्पतालमा अक्सिजन अभावकै कारण कोरोना संक्रमितको मृत्यु दरमा वृद्धि भइरहेको छ। माउन्टेन टेलिभिजनका लागि कञ्चनपुर सहकर्मी पुष्कर भट्टको रिपोर्ट।